नमस्ते यहाँहरू सबैलाई, म कला सुब्बाको तर्फबाट। अब आजको फोटोसुट एकदमै हाम्रो सर्ट एन्ड स्विट भएको छ, होइन? धरानीक्रेज.कमको लागि मैले यो फोटोसुट गरेको छु र नरेनजी र हाम्रो दिलीपजीसँग काम गर्ने मौका पाएँ, एकदम खुसी लाग्यो। र म काठमाडौँमै हुँदाखेरि पनि मैले धरानको बारेमा सर्च गर्थेँ, होइन? र जहाँ गए पनि आफ्नो धरान हामीलाई प्यारै लाग्छ र धरानको बारेमा .com Dharan भन्ने बित्तिकै आइहाल्छ, धरानीक्रेज.com। र मैले त्यहाँको फोटोहरू, अब धरानमा भएको इभेन्टहरूको, ब्युटी प्याजेन्टहरूको, मोडल्सहरूको बारेमा धरानीक्रेज.com हेरेर मैले धेरै कुरा थाहा पाइरहेको थिएँ। र आज मेरो भाग्य, होइन, आज मैले धरानीक्रेज.कमको लागि छोटो मिठो फोटोसुट गर्ने प्रयास गरेँ। हुन त अब त्यो फिगर छैन मसँग, होइन, त्यही पनि मैले कोसिस गरेको छु। आशा गर्छु कि तपाईँहरूले पनि मन पराइदिनुहुन्छ होला। बाँकी त अलिअलि फोटोसपले मिलाइ पनि हाल्छ। तर धरानीक्रेज.कमले जसरी हाम्रो धरानको बारेमा संसारभर नै, होइन, सबै कुरा देखाएको छ नि त। अब धरानको करेन्ट अवस्था के छ, युवाहरूको स्थिति के छ, धरानमा के के छ त ब्युटीहरू, होइन, टुरिज्मको लागि धरानमा के के छ त, होइन, यो सबै कुराहरू पनि धरानीक्रेज.कमले चाहिँ अब देखाइरहेछ। र आजकल त यही हो, अब धरानको जति पनि अब धरानीवासीहरू हुनुहुन्छ, अब देश विदेशमा आजकल त जहाँ पनि पुग्नु भएको छ र यो इन्टरनेटको सुविधा हुने बित्तिकै हामीले आफ्नो प्यारो धरानको बारेमा धेरै कुरा हेर्न पाउँछौँ, सुन्न पाउँछौँ र एकछिन भए पनि हामी जहाँ भए पनि धरानमै पुगेको जस्तो हामीलाई महसुस हुन्छ है। सो धरानी क्रेजलाई चाहिँ अब यसरी नै निरन्तर आगामी दिनमा पनि धरानको क्रेज चाहिँ अझै बढाउनु होला भन्ने अनुरोध गर्दछु। र धरानीक्रेज.कम फ्यामिलीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much and wish you all the best.